प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईँकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईँको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईँले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने, को हुन् पापीहरूलाई टिठ्याउनुहुने, को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने, को हुन् मृत्युबाट बौरी उठ्नुहुने, को हुन् महिमामा स्वर्ग जानुहुने, को हुन् फेरि बादलमा आउनुहुने, को हुन्। मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो, उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको, महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। को हुन् पाप रहित जीवन जिउनुहुने, को हुन् शैतानको शिरलाई कुल्चनुहुने, को हुन् पराक्रमी युद्ध जित्नुहुने,
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईँलाई स्वागत छ। राष्ट्रको सञ्चार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश। श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
पानीलाई दाखमत
नमस्कार तथा ख्रिस्टी अभिवादन, जय मसीह। कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि हामी कार्यक्रम प्रेमको सन्देशमा बाइबलीय सन्देश लिएर आएका छौँ। आज हामी प्रभु येशू ख्रीष्टको अलौकिक जन्मको विषयमा अध्ययन गर्नेछौँ। सबभन्दा पहिला हामी येशू ख्रीष्ट तपाईँ र म भएको पृथ्वीमा आउनुको सुन्दर कारण प्रस्तुत गर्नेछौँ, जसको निम्ति बाइबलको अत्यन्तै प्रख्यात खण्ड यूहन्ना 3:16 पढ्नेछौँ, जहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि त्यही कारणले गर्दा उहाँले येशूलाई यस धरतीमा पठाउनुभयो। अब प्रभु येशू मानव भई यस संसारमा आउनुभयो, तर त्यो नै उहाँको सुरुवात थिएन। बाइबलले स्पष्टसँग बताउँदछ कि उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, जो हामीलाई बचाउनका लागि मानव रूप धारण गर्नुभयो र यस संसारमा आउनुभयो। उहाँको मानवीयताको सुरुवात छ, तर उहाँको परमेश्वरत्वको कुनै सुरुवात छैन। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। यस सुन्दर सत्यतालाई यूहन्ना 1:1 र 14 पदले अत्यन्तै सुन्दर तवरले व्याख्या गर्दछ। आउनुहोस् यस सुन्दर सत्यतालाई सुनौ। यूहन्ना 1:1 प्रभु येशूको विषयमा यस्तो सुन्दर कुरा भन्दछ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। हामीलाई थाहा छ कि वचन प्रभु येशू ख्रीष्टको अत्यन्तै महत्त्वपूर्ण नाम हो। बाइबलले येशूको 300वटा नामहरूको विषयमा बताउँदछ र त्यो मध्ये वचन पनि एक अति नै महत्त्वपूर्ण भएको हामी पाउन सक्छौँ। येशूको यस वचन भन्ने नामको विषयमा प्रकाश 19:13 यसो भन्दछ, अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अवश्य पनि वचन येशू हुनुहुन्छ, जीवित वचन उहाँ हुनुहुन्छ र अनन्त वचन र परमेश्वर येशू हुनुहुन्छ। वचन येशूले नै सम्पूर्ण कुरा सृष्टि गर्नु भएको कुरा यूहन्ना 1:3 बताउँदछ, जहाँ यस्तो लेखिएको छ, सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुरा मध्ये कुनै पनि उहाँ बिना हुन आएन। हो, सम्पूर्ण सृष्टि उहाँले नै सृष्टि गर्नुभयो र उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि उहाँको नाम प्रभु येशू ख्रीष्ट हो। त्यही कारणले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ र उहाँको कुनै सुरुवात छैन। तर सँगै यूहन्ना 1:14 यस्तो सुन्दर कुरा बताउँदछ, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। मतलब त्यही अनन्त वचन प्रभु येशू ख्रीष्ट मानव बन्नुभयो वा शरीर हुनुभयो वा परमेश्वरले मानव रूप धारण गर्नुभयो। हाम्रा पापहरूबाट हामीलाई बचाउन र अनन्त जीवन तथा मुक्ति दिन उहाँ मानव बनी यस संसारमा आउनुभयो। कारण हामी उहाँकै स्वरूप र समानतामा बनिएका बहुमूल्य सृष्टि हौं। हामी हाम्रो पापहरूमै मरेको र उहाँबाट सदा अलग भएर नरकमा रहेको उहाँले चाहनुहुन्न, तर हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिन र मुक्ति दिन आफै मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर मानव हुनुभएको यो एकमात्र घटना हो। त्यही कारण उहाँ पवित्र रूपमा गर्भधारित हुनुभयो। रोमी 3:23 भन्दछ कि सबैले पाप गरेका छन् र उहाँको महिमाबाट चुकेका छन्। हामी पापी छौँ अनि हामी पापीलाई बचाउन एक पापरहित व्यक्तिको आवश्यकता पर्दछ। अनि प्रभुले पनि मानव रूप धारण गर्दा असाधारण तरिका परमेश्वरकै सामर्थ्यबाट आउनुभयो। त्यो एक कन्या स्त्रीको गर्भधारण थियो। यो नै परमेश्वरको अनन्त योजना र उद्देश्य थियो। त्यही कारणले गर्दा अवश्य पनि परमेश्वरले मात्रै यो आश्चर्य कर्म सम्भव बनाउन सक्नुहुन्छ। परमेश्वरको वचन येशू प्रभुले मानव रूप धारण गर्दा एक अभूतपूर्व आश्चर्य कर्म गर्नुभयो। उहाँ यस तरिकाले आउनुभयो ताकि उहाँ आउनुभएको कुरालाई थाहा पाउन र चिन्न हामी सबैले सकौँ भनेर नै हो। अनि परमेश्वरले पुरै मानव इतिहासमा यो एउटा मात्र यस्तो कार्य गर्नुभयो। अब हामीलाई थाहा हुन्छ कि येशू नै त्यो वचन हुनुहुन्छ, उहाँ त्यो परमेश्वर हुनुहुन्छ र हामीलाई बचाउन मानव बनी आउनुभयो, जो अनन्त र अद्भुत परमेश्वर हुनुहुन्छ। जबकि उहाँको परमेश्वरत्वको कुनै सुरुवात छैन, तर उहाँको मानवीयताको भने सुरुवात छ। आजभन्दा लगभग 2000 वर्ष अगाडि येशू यस धरतीमा जन्मनुभयो। परमेश्वरले मानव रूप धारण गर्नुभयो, यस संसारमा प्रकट हुनुभयो। याद गरौँ, बाइबलमा परमेश्वरका धेरै गुण, स्वभाव, चरित्रहरूलाई हामी पाउन सक्छौँ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले नै यो सारा संसार र ब्रह्माण्ड बनाउनुभयो। बाइबल अनुसार परमेश्वरले बोल्नुभयो र यस सारा संसार सृष्टि भयो। बाइबलले स्पष्ट र सुन्दर तरिकाले बताउँदछ कि यो पृथ्वी, चन्द्रमा, सूर्य, ग्रहहरू, तारामण्डल तथा सिंगो ब्रह्माण्ड परमेश्वरले नै सृष्टि गर्नुभयो, कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यस संसारमा मानव सहित अन्य जीवित प्राणी जिउन सम्भव हुने सम्पूर्ण आधार र वातावरण परमेश्वरले नै बनाउनुभयो। उहाँले समुद्रलाई दुई भागमा विभाजन गरिदिनुभयो। दानियललाई सिंहको खोरमा हुँदा सिंहबाट बचाउनुभयो र शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीबाट पनि जोगाउनुभयो। बाइबलमा हामी परमेश्वरले धेरै आश्चर्य कर्महरू गर्नुभएको देख्न सक्छौँ। त्यसमध्ये अति महत्त्वपूर्ण कन्या मरियम पवित्र रूपमा गर्भधारण गरिनु पनि हो। अनि परमेश्वरमा यो कुरा सम्भव छ र उहाँले यो गर्नुभयो। सँगै येशूले आफैले यस संसारमा रहँदा धेरै आश्चर्य कर्म गर्नुभएको वास्तविकता उल्लेख गर्दछ, जहाँ हामी उहाँले 5 रोटी र 2वटा माछाले 5000 भन्दा बढी मानिसहरूको भिडलाई चमत्कारी रूपमा खुवाउनु भएको घटना देख्न सक्छौँ, जुन आश्चर्य कर्म यूहन्ना 6 अध्यायमा उल्लेख गरिएको छ। येशू यस संसारमा रहँदा आफ्नो सेवकाईको दौरानमा 3 जना मरेका मानिसहरूलाई उहाँले बौराउनु भएको थियो। ती 3 जना मानिसहरू पहिलो लाजरस हुन्, दोस्रो विधवाको छोरो र तेस्रो याइरसको छोरी हुन्। उहाँले आँधीलाई शान्त पार्नुभयो र समुद्रको बीचमा छालमाथि चमत्कारी रूपमा हिँड्नुभयो। येशू ख्रीष्टले आफ्नो जीवनकालमा धेरै चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो। यस कुरालाई यूहन्नाले यूहन्ना 20:30 र 31 पदमा यसरी व्याख्या गर्दछन्, अनि साँच्चै येशूले आफ्ना चेलाहरूका सामु अरू धेरै चिन्हहरू देखाउनुभयो जो यस पुस्तकमा लेखिएको छैन, तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नाउँद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। अवश्य पनि बाइबलको इतिहासमा र येशू ख्रीष्टको जीवनकालमा हामी परमेश्वरले धेरै आश्चर्य कर्महरू गर्नुभयो। त्योमध्ये एउटा कन्या गर्भधारणबाट येशूले लिनुभएको जन्म पनि एक अति नै महत्त्वपूर्ण सत्यता हो। अवश्य पनि यी सम्पूर्ण सृष्टि गर्नुहुने सर्वशक्तिमान परमेश्वरले यो आश्चर्य कर्म र यो महान कार्य गर्न सक्नुहुन्छ र गर्नुभयो, ताकि येशू अरू मानवहरूभन्दा फरक हुनुहुन्छ र विशेष हुनुहुन्छ भनेर हामीले थाहा गर्न सकौँ, ताकि परमेश्वर मानव भई आएको घटना र वास्तविकतालाई हामी चिन्न सकौँ भनेर नै यो भएको हो। अनि प्रभु येशू मात्रै एक यस्तो व्यक्ति हुनुहुन्छ जो यस तरिकाले जन्म लिनुभयो। यो अत्यन्त अद्भुत र सुन्दर सत्यता हो। हाम्रा पापहरूलाई बोक्नका लागि एउटा सिद्ध परमेश्वरको थुमाको रूपमा, पवित्र रूपमा हाम्रो प्रभु येशू ख्रीष्टले यस संसारमा जन्म लिनुभयो। प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मिनु भएको अद्भुत र सुन्दर सत्यताको आधार भनेको भविष्यवाणी पनि हो। बाइबल भविष्यवाणीहरूले परिपूर्ण छ। अवश्य पनि परमेश्वरले मात्रै भविष्यका कुराहरू ठ्याक्कै जान्न र थाहा पाउन सक्नुहुन्छ अनि परमेश्वरले मात्रै यी कुराहरू प्रकट गर्न सक्नुहुन्छ, कारण परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँको ज्ञान भन्दा टाढा कुनै कुरा छैनन्। उहाँलाई वर्तमान, भूत र भविष्य अनि अनन्तका कुराहरू सिद्ध रूपमा ठ्याक्कै थाहा छ। बाइबल परमेश्वरको वचन भएको कारणले गर्दा परमेश्वरले धेरै कुराहरू आफ्ना मानिसहरूलाई प्रकट गर्नुभएको छ। ती धेरै भविष्यवाणी मध्ये एक कन्या गर्भधारण पनि हो। हामीलाई थाहा छ कि बाइबललाई दुई भागमा विभाजन गरिएको छ, जबकि बाइबल एउटै पुस्तक हो। यसमा नयाँ करार र पुरानो करार छ। यी दुई बीचको मुख्य भिन्नता भनेको पुरानो करार प्रभु येशू ख्रीष्ट शरीरमा आउनुभन्दा पहिला लेखिएको हो र नयाँ करार येशू यस संसारमा मुक्तिदाता बनी जन्मनु भएपछिको घटनाक्रम लेखिएको हो। पुरानो करारले प्रभु येशू ख्रीष्ट एक दिन यस संसारमा आउनुहुन्छ भनी धेरै भविष्यवाणीहरू गरेको छ। प्रभु येशू कुन कुल र वंशबाट आउनुहुन्छ भनी पनि भविष्यवाणी र प्रतिज्ञाहरू गरिएको थियो। उहाँले यस संसारमा मानव बनी आएपछि के के गर्नुहुनेछ भनी पनि भविष्यवाणी गरिएको थियो। उहाँ कुन ठाउँमा जन्मिनुहुनेछ भनी पनि भविष्यवाणी गरिएको थियो। उहाँको विषयमा 333 वटा भन्दा बढी भविष्यवाणीहरू पुरानो करारमा गरिएको थियो र ती सम्पूर्ण उहाँमा पुरा भयो। यी भविष्यवाणीहरू उहाँ मानव रूप धारण गरी आएर यस संसारमा रहँदा खेरीका हुन्, जुन पुरा भयो। अन्य धेरै भविष्यवाणीहरू उहाँको विषयमा र अन्य विषयमा बाइबलमा हामी पाउन सक्छौँ। अब प्रभु येशू ख्रीष्ट एक कन्या स्त्रीबाट जन्मनु भयो भने उहाँ जन्मिनु भन्दा 700 वर्ष अगाडि नै लिखित रूपमा भविष्यवाणी भएको थियो, जुन भविष्यवाणी परमेश्वरले आफ्नो अगमवक्ता यशैया कहाँ प्रकट गर्नुभयो र यशैयालाई यो सुन्दर र अद्भुत भविष्यवाणी लेख्न लगाउनुभयो, जुन हामी यशैया 7:14 पाउन सक्छौँ, जहाँ यस्तो लेखिएको छ, यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटा कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरो जन्माउनेछिन् र उनको नाम इम्मानुएल राखिनेछ। इम्मानुएल नामको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने हो। यहाँ यशैयाले यो प्रकट गर्दछन् कि जब परमेश्वर मानव बनी यस संसारमा मुक्तिदाताको रूपमा आउनुहुन्छ, तब उहाँ एक कन्याबाट जन्मनुहुन्छ अनि यस्तै भयो। यो भविष्यवाणी लेखिएको 700 वर्ष पश्चात हाम्रो प्रभु येशू ख्रीष्ट कन्या मरियमबाट पवित्र रूपमा यस संसारमा जन्म लिनुभयो अनि 700 वर्ष अगाडि बोलिएको र लेखिएको वचन पूरा भयो। त्यही कारणले गर्दा प्रभु येशू संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ मानिस बन्नुभयो र परमेश्वर मानिस हुनुभयो। अब हामीले थाहा पायौं कि परमेश्वर मानव बनी यस संसारमा आउनुभयो र उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब उहाँ किन कन्याबाट नै आउनुभयो भन्ने कुराको अर्को अद्भुत अर्थ यो हो कि मानिस पापी छ, पापको कारणले गर्दा ऊ परमेश्वरबाट अलग भएको छ। अनि बाइबलले रोमी 6:23 भने जस्तै पापको ज्याला मृत्यु हो। त्यही पापको कारणले गर्दा मानव दौडमा मृत्यु प्रवेश गरेको हो। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र सदाका लागि हामीलाई उहाँबाट अलग भएर नरकमा जिएको चाहनुहुन्न। त्यही कारणले गर्दा उहाँ आफै यस संसारमा मानव बनी आउनुभयो, पवित्र तवरले जन्मनुभयो। त्यही कारणले गर्दा येशूले कहिल्यै पाप गर्नु भएन, उहाँले कहिल्यै झुट बोल्नु भएन। उहाँले एक सिद्ध र पवित्र जीवन मानव हुँदा नै व्यतीत गर्नुभयो। जसरी उहाँ अनन्ततामा त्यस्तै हुनुहुन्छ। उहाँ नै संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँले हाम्रो पापहरूलाई बोकेर कलवारी क्रुसमा मर्नुभयो। उहाँको शिरमा काँडे मुकुट लगाइएको थियो र उहाँलाई कोर्राहरू लगाइएको थियो। सँगै उहाँलाई क्रुसमा टाँगियो र क्रुसमा टाँग्नका लागि उहाँका दुवै हात र दुवै खुट्टा वारपार हुने गरी काँटीले छेडियो, जसले गर्दा उहाँको पवित्र र निष्कलङ्क रगत क्रुसमा बगेको थियो, जुन हाम्रो छुटकाराको दाम हो। उहाँले कहिल्यै पाप गर्नु भएन, तर हामी पापीहरूका निम्ति उहाँले आफैलाई अर्पण गर्नुभयो। पापै नजान्नुहुने हाम्रो निम्ति पाप ठहराइनुभयो अनि हाम्रा पापहरू बोकेर उहाँ क्रुसमा मर्नुभयो र चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट भौरी उठ्नुभयो अनि आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो र 40 दिनसम्म यस संसारमा रहेर स्वर्ग उचालिनुभयो अनि फेरि आउने प्रतिज्ञा उहाँले गर्नुभएको छ र त्यो अवश्य पूरा हुनेछ। अब हामीलाई बचाउन, मुक्ति दिन, पाप क्षमा दिन आवश्यक सम्पूर्ण काम येशूले क्रुसमा गरी सिद्धाउनु भयो। अब हामीले प्रभु येशूमा विश्वास गर्छौं र हाम्रो पाप क्षमा हुन्छ, अनन्त जीवन पाउँछौं, मुक्ति पाउँछौं, स्वर्ग पाउँछौं। हामीले अरू केही गर्नु पर्दैन, बस येशूमा विश्वास गरे मात्रै पुग्दछ। यदि तपाईँ पनि प्रभु येशूमा विश्वास गर्न चाहनुहुन्छ भने मसँगै यो प्रार्थना दोहोर्याउन सक्नुहुन्छ। तपाईले भन्न सक्नुहुन्छ कि प्रभु येशू, आज मैले तपाईको बारेमा थाहा पाएँ कि तपाई मलाई प्रेम गर्नुहुन्छ अनि मलाई बचाउन यस संसारमा आउनुभयो। तपाई मेरो निम्ति क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। मेरा पापहरू क्षमा गर्नुहोस् र मलाई बचाउनुहोस्। म तपाईमाथि विश्वास गर्दछु। आमेन। यदि तपाईले यो प्रार्थना गर्नुभयो भने येशू ख्रीष्टमा भएको मुक्ति, अनन्त जीवन, पाप क्षमा र स्वर्गको भागीदार भएको कुरामा सुनिश्चित हुन सक्नुहुन्छ। हस्त श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा बाइबलीय सन्देश आजका लागि यति नै। आगामी हप्ता अर्को विषयमा हामी सुन्ने नै छौँ। हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म पास्टर गणेश बोगटी बिदा चाहन्छु। नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 01 51 56 138। फोन नम्बर पुनः एकपटक 01 51 56 138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 98 510 53 338, 98 510 53 338, 98 41 520 297, 98 41 520 297, 98 61 59 17 49, 98 61 59 17 49।
हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।